राधे। आउनुहोस् हस्तरेखामा अब आज कुरा गरौँ, जेल जाने कि अथवा चाहिँ एक्लै गएर कतै गएर हैन एकान्तमा बसेर जीवन जिउने लामो समयसम्म। यदि कसैको हत्केलामा जुन जीवन रेखा हुन्छ, अब यो जीवन रेखामा शुक्र पर्वत, जीवन रेखाको भित्रपट्टि भागमा अब शुक्र पर्वत क्षेत्रतिरबाट कुनै एउटा चाहिँ चतुष्कोण चतुर्भुजको साइन बनेको छ र त्यो चतुर्भुजको कुनै पनि किनाराले अथवा चाहिँ कुनै कोणले अथवा कुनै रेखाले, लाइनले यदि जीवन रेखालाई स्पर्श गरेको छ भनेदेखि जीवनको त्यही आयुको समयमा गएर यस्ता व्यक्तिलाई निश्चित रूपमा जेल जान सक्ने सम्भावना बढी हुन्छ। यदि कथम कदाचित जेल जानु परेन, व्यवहार राम्रो रहेछ, संस्कार राम्रो रहेछ हैन भनेदेखि कुनै विवादमा नमुछिएको खण्डमा फेरि घर गृहस्थी त्यागेर लामै समयसम्म चाहिँ गएर अब एकान्तमा गएर कतै अब हैन हरिद्वार, काशी, मथुरा, वृन्दावन इत्यादि जस्तो ठाउँमा अथवा कुनै आश्रममा, देवालयमा गएर यस्ता व्यक्तिले लामो समयसम्म चाहिँ एकाकी जीवन बिताउन पनि सक्ने हुन्छन्। यदि यहाँहरूको हातमा कसैको हातमा त्यस्तो चिन्ह बनेको छ भनेदेखि पक्का तपाईँहरूलाई चाहिँ घरबार छोडेर गएर कतै गएर चाहिँ बसौँ कि भन्ने चाहिँ त्यो भावना चाहिँ निश्चित रूपमा चाहिँ उब्जन्छ होला मनमा। तर पनि यो संसार हाम्रा लागि हो र हाम्रा शास्त्रले भने बमोजिम 25 वर्षदेखि लिएर 50 वर्षसम्मको उमेरमा चाहिँ गृहस्थ आश्रममा रहेर एउटा चाहिँ सद्गृहस्थको रूपमा चाहिँ हैन गृहस्थ धर्म निभाएर आफ्ना परिवार, बन्धु बान्धव, इष्टमित्र साथै धर्मकर्म, अध्यात्म अनुष्ठान हैन पूजा, जप तप, व्रत, उपवास इत्यादिका कर्महरू गरेर गृहस्थ जीवनलाई सुधार्न सकियो भनेदेखि गृहस्थमा रहेर गरेको धर्मकर्मलाई भगवानले चाहिँ गीतामा श्रेष्ठ भनेर भन्नुभएको छ। तसर्थ चाहिँ यदि कसैको मनमा अथवा कसैको हातमा यस्ता किसिमका चाहिँ साइन बनेका छन् र घर छोडेर जाने विचार भयो भने पनि या त मोक्ष नै पाउन पर्यो, त्यहाँसम्मको चाहिँ तप र साधना गर्न सक्नुहुन्छ भने जानियो, होइन भनेदेखि चाहिँ परिवारमै रहेर ईश्वरको भजन ध्यान गर्ने हो भनेदेखि यो शास्त्रसम्मत हुन्छ र यसलाई चाहिँ ईश्वरले साह्रै राम्रो पनि मान्नुभएको छ र गर्ने पनि त्यही हो। राधे राधे।